हामीले दैनिक प्रयोग गर्ने मसला कति शुद्ध छ र शुद्ध हुन किन जरुरी छ भन्ने बारे सबै उपभोक्ता सजग हुनुपर्छ। स्वादका लागि प्रयोग गरिने मसलाले उल्टै हाम्रो स्वास्थ्यमा गम्भीर असर गर्यो भने हाम्रो जीवन नै समाप्त हुन सक्छ। शुद्ध मसला स्वादका लागि मात्र होइन, स्वास्थ्यका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। तर त्यही मसला मिसावटयुक्त भयो भने त्यसले विषको काम गर्छ। अहिले निकै नाम चलेका भारतीय दुई ब्रान्डका मसलाबारे उत्पादक देश मात्र होइन, नेपाल लगायत ती मसला निर्यात हुँदै आएका देशमा पनि गम्भीर प्रश्न उठिरहेको छ। भारतीय कम्पनीहरू एमडीएच र एभरेस्टले उत्पादन गर्दै आएका मसलामा इथाइलिन अक्साइड नामक क्यान्सर गराउन सक्ने रासायनिक पदार्थ ठूलो मात्रामा पाइएको भन्दै सिङ्गापुर र हङकङले गत महिना ती दुई मसलाको बिक्रीमा रोक लगायो। एमडीएच र एभरेस्ट मसला बारेमा चौतर्फी आलोचना बढेपछि नेपालले पनि ती ब्रान्डका मसलामाथि रोक लगाएको छ। इथाइलिन अक्साइड नामक क्यान्सर गराउन सक्ने रसायन अधिक मात्रामा पाइएको भन्दै सिङ्गापुर र हङकङले एमडीएच र एभरेस्टले उत्पादन गर्दै आएका मसलाको बिक्रीमा रोक लगाएसँगै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले नेपाली बजारमा बिक्री भएका उक्त ब्रान्डका मसलामाथि रोक लगाएको हो। यस्तै क्यान्सर रोग विशेषज्ञ डाक्टर अम्बुज कर्ण पनि इथाइलिन अक्साइडले क्यान्सर गराउने बताउँछन्।
यसको मुख्यतः प्रयोग गर्ने चाहिँ नि दुई ठाउँमा बढी जसो प्रयोग हुन्छ। एउटा पेस्टिसाइडको रूपमा, पेस्टिसाइड भनेको अब जुन खाद्यान्नहरू हुन्छन्, खानेकुराहरू भयो, त्यसमा चाहिँ किरा नलागोस्। पेस्ट भनेको अब बालीमा हुन सक्ने जुन नोक्सानीहरू हुन्छ नि, ढुसी लाग्नेहरू भनौँ न, त्यसलाई ढुसी नलागोस् भन्नको लागि प्रयोग गर्छ मुख्यतः एउटा त्यसमा। अर्को यसको इटिओको अर्को प्रयोग चाहिँ के हुन्छ भने हाम्रो मेडिकल इक्विपमेन्ट हुन्छ नि, इक्विपमेन्टलाई स्टेरिलाइज गर्नको लागि। स्टेरिलाइज भनेको नेपालीमा निर्मलीकरण भनौँ न, औषधि के अरे मेडिकल उपकरणहरूलाई निर्मलीकरणको लागि पनि यसको प्रयोग हुन्छ। अब डब्लुएचओले चाहिँ नि चारवटा चाहिँ नि क्लास भनेको छ कार्सिनोजेनको। कार्सिनोजेन भनेको त्यस्ता तत्त्वहरू जसले क्यान्सर गराउन सक्छ। क्यान्सर गराउने तत्त्वलाई चाहिँ नि कार्सिनोजेन भन्छ। डब्लुएचओले चाहिँ चारवटा क्लास भनेको छ, जसमा ग्रुप 1, 2, 3, 4। ग्रुप 1मा त्यस्ता कुराहरू पर्छन् जसले क्यान्सर गराउँछ नि, र यो इथाइलिन अक्साइड पनि ग्रुप 1मै पर्छ। प्रमाणित हो यो। यो विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई प्रमाणित गरेको छ कि इथाइलिन अक्साइडले चाहिँ क्यान्सर गराउँछ।
विभागले एमडीएच ब्रान्डको Madras curry powder, sambar mix masala powder र करी मसला पाउडर तथा एभरेस्ट ब्रान्डको फिस करी मसलामाथि रोक लगाएको हो। यी दुई ब्रान्डका मसलामा क्यान्सर गराउने रसायन रहेको समाचार सार्वजनिक भएसँगै नेपाली उपभोक्तामा पनि यसबारे गम्भीर चासो र चिन्ता व्यक्त भएको छ। इथाइलिन अक्साइड प्याकेजिङ गरेका खानेकुरा चाँडै नबिग्रियोस् भनेर प्रयोग गरिन्छ। त्यसैले सकेसम्म जङ्क फुड तथा प्याकेजिङ खानेकुरा खाँदा धेरै सावधानी अपनाउनु पर्ने डाक्टर कर्ण बताउँछन्।
सकेसम्म त्यो जङ्क फुडहरू बन्द भएको खानेकुरा नभन्ने कारण त्यही हो कि फ्रेसली प्रिपेयर गरेको खानेकुरा नै राम्रो हो। र फेरि हाम्रो देशमा चाहिँ नि अब थाहा छैन मलाई, हाम्रो चाहिँ खाद्य व्यवस्था विभागले कति परीक्षण गर्छन्, कुन बन्द भन्न बट्टा बन्द भएको खानेकुराहरूमा के के मिस राखिएको छ प्रिजर्भेटिभको रूपमा, त्यो चाहिँ सबै चाहिँ प्रष्ट नहुन सक्छ नि। अब यसरी जाँच गऱ्यो भने त अरूमा पनि फेला पर्ला। तर गभर्मेन्टले हाम्रो पनि भनौँ खाद्य व्यवस्था विभागले अथवा सम्बन्धित निकायहरूले चाहिँ नि खानेकुराहरूको गुणस्तर चाहिँ नि गुणस्तरमा त्यो कुराहरू पनि हेर्नुपर्छ, बेला बखतमा जाँच गर्नुपर्ने हो।